नमस्कार, सुनगाभा खबरमा म निरुको यहाँलाई हार्दिक स्वागत छ। खबर सुरु गरौं आजका प्रमुख खबरबाट। कर्णाली प्रदेश मुख्यमन्त्री महेन्द्र बहादुर शाही गैर जिम्मेवार भएको सांसदको आरोप। प्रदेशको सार्वजनिक लिखत प्रमाणीकरण विधेयक 2075 सर्वसम्मत पारित। कर्णाली प्रदेशका मुख्यमन्त्री र मन्त्रीले शनिबार पनि काम गर्ने। विभिन्न 4 विधेयकमा मस्यौदा तर्जुमाका लागि भौतिक पूर्वाधार मन्त्रालयलाई सैद्धान्तिक सहमति प्रदान गर्ने। नेपाल कम्युनिस्ट पार्टी समायोजनका लागि 4 सदस्यीय कार्यदल गठन। पार्टीको हित विपरीत कोही कसैले काम नगर्ने नेता जीसीको भनाई। नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्य फेरि बढायो। भारतीय आयल कर्पोरेसनले नयाँ मूल्य सूची पठाएपछि मूल्य समायोजन गरेको प्रवक्ता गोइतको भनाई। एउटै खुट्टाले साईकल चलाएर एमलाल रसाईली रारा पुग्न सफल। एक दिनमा 200 किलोमिटरसम्मको यात्रा गरेको रसाइलीको भनाई। अब खबर विस्तारमा। कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्र बहादुर शाहीले प्रदेश सरकारले आयोजना गरेको एक कार्यक्रममा टीसर्ट लगाएर कार्यक्रमको अध्यक्षता गरेको भन्दै संसदमा सांसदले आलोचना गरेका छन्। आइतबारको बैठकमा बोल्दै प्रमुख प्रतिपक्षी दलका सचेतक हिमबहादुर शाहीले जेठ 18 गते शुक्रबार मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयद्वारा आयोजित प्रदेश सरकारको आगामी नीति तथा कार्यक्रम सम्बन्धी छलफल कार्यक्रममा मुख्यमन्त्री शाहीले टीसर्ट लगाएर अध्यक्षता ग्रहण गरेको भन्दै आलोचना गर्नुभयो।
मुख्यतया प्रदेश सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। स्पष्टमा हाम्रो सम्मानित सदनको पनि ध्यान आकर्षण गर्न चाहन्छु। एकपटक पञ्चायत कालमा तत्कालीन पञ्च नेता सूर्यबहादुर थापाले महाराजधिराज सरकार कहाँ गएर सरकार पञ्चायत कोल्टे पर्यो भन्नुभएको थियो अरे। त्यस्तै सभामुख महोदय, गरिमामय संसदका सम्पूर्ण माननीय सदस्यज्यूहरू, प्रदेश सरकार कोल्टे परेको छ। कर्णाली प्रदेशको प्रदेश सरकार कोल्टे परिसकेको छ।
सांसद शाहीले प्रदेश सरकार यति बेला कोल्टे परिसकेको र प्रदेश सरकारको व्यवहार राणा शासनको नाइके जंगबहादुरको जस्तो भएको भन्दै जसको सरकार उसकै अधिकार भन्ने मानसिकता सरकारको भएको आरोप लगाउनुभयो।
हामीलाई त यति भइसकेको छ, कुनामा जाउँ सरकार चेपेको चेपै राख्ने, छेउमा जाउँ धकेलेको धकेलै राख्ने, कस्तो किसिमको सरकारले हामीलाई यो बाटोले हामी के भन्ने? तपाईँहरूले देख्नुभयो, स्वयं सरकारको मुख्यमन्त्रीज्यूले आयोजना गरेको हाम्रो के अरे त्यो शुभ होटलमा गरेको त्यत्रो कार्यक्रममा हाम्रो प्रमुख मन्त्री, सम्माननीय प्रमुख मन्त्रीज्यू भेस्ट लगाएर गएर अध्यक्षताको आसन ग्रहण गर्नु भएको छ। त्यसले हाम्रो पनि गरिमामय, हाम्रो पनि अस्तित्वमाथि, हामीमाथि पनि त्यसले चाहिने अवश्य पनि आँच पुर्याएको छ। यस्तो किसिमका कामहरू पनि सरकारबाट भएका छन्।
यसैबीच कर्णाली प्रदेश सभामा पेश भएको सार्वजनिक लिखत प्रमाणीकरण विधेयक 2075 सर्वसम्मत पास भएको छ। आइतबार बसेको बैठकले सर्वसम्मत रूपमा लिखत प्रमाणीकरण विधेयक पास गरेको हो।
तसर्थ कर्णाली प्रदेश स्तरका केही सार्वजनिक लिखत प्रमाणीकरण कार्यविधि 2075 मा मान्य सदस्यहरूले दिनुभएका सुझावहरू विधेयकको अङ्गको रूपमा समावेश हुने गरी पारित गरियोस् भन्ने प्रस्ताव सर्वसम्मतिले पारित भएको घोषणा गर्दछु।
त्यस्तै प्रदेशका मुख्य न्यायाधिवक्ताको काम, कर्तव्य र अधिकार तथा सेवा शर्त सम्बन्धी कानून तर्जुमा गर्न बनेको विधेयक 2075 प्रदेश विधान समितिमा पठाइएको छ। यसअघिको बैठकमा सैद्धान्तिक छलफल गरेर संशोधन दर्ताका लागि 72 घण्टाको समय छुट्याइएकोमा सांसदहरूले संशोधन प्रस्ताव दर्ता गरेपछि विधेयकको आवश्यक पुनरावलोकनका लागि प्रदेश विधायन समितिमा पठाइएको हो। कर्णालीका गाउँ नगर तथा जिल्ला समन्वय समितिका पदाधिकारीहरूको सेवा सुविधा सम्बन्धी विधेयकमाथि सैद्धान्तिक छलफल सुरु भएको छ। कर्णाली प्रदेशका मुख्यमन्त्री र मन्त्रीहरूले शनिबार पनि काम गर्ने भएका छन्। प्रदेश सरकारको आइतबार मन्त्री परिषद बैठक हरेक शनिबार बस्ने निर्णय गरेको हो।
शनिबार बिदाको दिनलाई समेत उपयोग गर्दै हरेक शनिबार मन्त्री परिषद बैठक बस्ने निर्णय गरिएको सरकारकी प्रवक्ता विमला केसीले बताउनुभयो। सरकारका मन्त्रीहरू नै जनताको अधिकतम सेवामा लाग्नुपर्छ भन्ने मान्यताका साथ मन्त्री परिषदले नियमित बैठक शनिबार बिदाको दिन बस्ने निर्णय गरेको प्रवक्ता केसीको भनाइ छ। आइतबारको मन्त्री परिषद बैठकले गाउँसभा र नगरसभाको कार्य सञ्चालन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2075, जिल्ला सभाको कार्य सञ्चालन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2075 को मस्यौदा प्रदेश सभामा पेश गर्न आन्तरिक मामिला तथा कानून मन्त्रालयलाई स्वीकृति प्रदान गर्ने निर्णय समेत गरेको छ। आर्थिक मामिला तथा योजना मन्त्रालयले पेश गरेको कर्णाली प्रदेश खर्च मापदण्ड निर्देशिका 2075 स्वीकृत गर्ने तथा प्रदेश सार्वजनिक व्यवस्था तथा सञ्चालन सम्बन्धी विधेयक 2075, प्रदेश विद्युत विकास उत्पादन र व्यवस्थापन सम्बन्धी विधेयक 2075 र प्रदेश सवारी तथा यातायात व्यवस्था सम्बन्धी विधेयक 2075 को मस्यौदा तर्जुमाका लागि भौतिक पूर्वाधार विकास मन्त्रालयलाई सैद्धान्तिक सहमति प्रदान गर्ने निर्णय मन्त्री परिषद बैठकले गरेको सरकारका प्रवक्ता विमला केसीले जानकारी दिनुभयो। तत्कालीन नेकपा एमाले र माओवादी केन्द्रको जिल्ला पार्टी कार्यालयमा टाँगिएका बोर्ड हटाइएको छ। एमाले र माओवादी केन्द्रबीच समायोजन भई नेपाल कम्युनिस्ट पार्टी भएसँगै वीरेन्द्रनगर स्थित दुवै पार्टी कार्यालयमा राखिएका बोर्ड हटाइएको हो। माओवादी केन्द्र र एमाले बीच केन्द्रमा भएको एकताले शक्तिशाली पार्टी निर्माण भएपछि जिल्ला तहका नेता तथा कार्यकर्ताले उत्साहित हुँदै कार्यालयमा टाँगिएका बोर्ड हटाइएको हो। केन्द्रमा भएको समायोजनले पुरानो संरचना भंग भएपछि जिल्लाका सबै संरचना हटाइएको हो। केन्द्रीय नेतृत्वले संयुक्त रूपमा काम कारबाही अगाडि बढाएसँगै जिल्लामा पनि पुरानो संरचना भंग गरिएको हो। जिल्ला र प्रदेश तहको अनौपचारिक रूपमा समायोजन सुरु भएको नेपाल कम्युनिस्ट पार्टीका नेता मोहन बडुवालले बताउनुभयो।
सम्बन्धित तहका कमिटीको संरचनाको बारे सिफारिस गर्नुको लागि कार्यदल बनिसकेको छ। 4 सदस्यको एउटा टोली बनेको छ। यसले आफ्नो काम सुरुवात गरिसकेको छ। प्रदेश कमिटी 151सम्म हुनेछ र जिल्ला कमिटीको एउटा निर्वाचन क्षेत्र भएकोमा 75वटा र त्यो बाहेक प्रत्येक निर्वाचन क्षेत्रमा 5 सङ्ख्या बढ्ने गरी अहिले बनिसकेको छ। त्यसको लागि पूर्व पदाधिकारीहरूसँग पनि सरसल्लाह, राय सल्लाह सुझाव लिने गरी अहिले त्यो जुन पार्टी एकताको तलसम्मको घोषणा गर्नुको लागि बनेको समितिको पहिलो बैठक बसिसकेको छ। उसले अहिले नाम सङ्कलन गर्ने कुराहरू र यस्तो अवस्थामा धेरै साथीहरूले इच्छा राख्नुपर्ने, चाहना राख्नुपर्ने र त्यो खालको अलिअलि जुन समस्या देखिएको छ त्यसलाई पनि व्यवस्थापन गर्ने गरी नेताहरूले गरिरहेका छन्।
अर्का नेता कृष्ण बहादुर जीसीले एमाले र माओवादी केन्द्रबीच जिल्लामा अबका गतिविधिसँगै सञ्चालन गर्ने गरी काम थालिएको बताउनुभयो। उहाँले जिल्लामा रहेका दुवै कार्यालयलाई उपयोग गर्ने गरी पार्टीका काम अगाडि बढाउने भन्दै हाल कुन कार्यालयलाई मुख्य कार्यालय मान्ने भन्ने बारेमा टुङ्गो नलागेको उल्लेख गर्नुभयो। नेता जीसीले पार्टी समायोजनका लागि नेता जनार्दन शर्मा, युवराज ग्याउली, यामलाल कडेल र माया प्रसाद शर्मा रहेको 4 सदस्यीय कार्यदल गठन गरिएको र उक्त कार्यदलले प्रदेश र जिल्ला तहमा पार्टी समायोजनका लागि कमिटिको टुङ्गो लगाउने बताउनुभयो। सोही कार्यदलले जिल्ला र स्थानीय तहको पार्टी संरचना निर्माणमा काम गर्ने नेता जीसीको भनाइ छ। उहाँले जिल्लामा नेतृत्वले गरेको कामलाई अस्वीकार गरी पार्टीको हित विपरीत कोही कसैले काम गरेमा कारबाही हुने भन्दै पार्टी समायोजनका बारेमा यस्तो बताउनुभयो।
अब अहिले कस्तो छ भने अन्तरपार्टी निर्देशिका एउटा जारी भएको छ, दुईटा अध्यक्षद्वारा हस्ताक्षरित। त्यो अन्तरपार्टी निर्देशिकाले निर्देशित गरेका विषयहरूलाई आधार मानेर अहिले कमिटीहरू एकता गर्ने कुरा चलिरहेको छ। त्यसै गरी अब खास गरी चाहिँ के देखिन्छ भने तल्ला कमिटीसम्म एकीकरण गर्दाखेरि अन्तरिम विधान जारी भइसकेपछि त्यो अन्तरिम विधानको मूल मर्म अनुसार नै कमिटीहरूको परिचालन सञ्चालन पद्धति अगाडि बढ्छ। भागबण्डाका आधारबाट प्रतिनिधित्व हुने कुरा चाहिँ हुँदैन, किनभने एउटै पार्टी भइसकेपछि एउटै पार्टीभित्र क्षमता, सङ्गठनलाई सञ्चालन गर्न सक्ने दक्षता, त्यसपछि नेतृत्वमा रहन सक्ने त्यस्तो खालका चाहिँ गुणहरूले भरिपूर्ण भएका व्यक्तिहरूको एउटा टिमले सञ्चालन गर्छ। त्यसकारण त्यस्ता टिमहरू कमिटीभित्र छनौट गर्ने कुरा हुन्छ। अब अहिले पूर्ण विवादरहित ढङ्गले चाहिँ त्यो कमिटीहरू समायोजन गर्दाखेरि छनौट हुन सक्ने स्थिति त अहिले देखिन्न, किनभने अब अहिले पुरै मनोनयन प्रक्रियाद्वारा नै अगाडि बढ्ने भएको कारणले गर्दाखेरि कहीँ न कहीँ अलिअलि असन्तुष्टिहरू रहन सक्लान्, तर मूलभूत रूपमा पार्टी एकता यत्रो बृहत्तर रूपमा चाहिँ एकता अभियानलाई आधार बनाउने हो भने सबै पार्टी सदस्यहरूले त्यसलाई चाहिँ लागू गरेर जाने परिस्थिति निर्माण हुन्छ।
नेकपा स्थायी कमिटी सदस्य जनार्दन शर्माले जिल्ला र स्थानीय तहमा समान हैसियतमा पार्टी समायोजन हुने बताउनु भएको छ। पार्टी एकताको सन्देश दिन कर्णाली प्रदेश राजधानी सुर्खेत आउनुभएका शर्माले तल्लो तहमा समान हैसियतमै समायोजन हुने बताउनुभयो। नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्य फेरि बढाएको छ। आयल निगमको सञ्चालक समिति बैठकले शनिबार राति 12 बजेबाट लागू हुने गरी पेट्रोल, डिजेल र मट्टीतेलमा 3-3 रुपैयाँ मूल्य बढाएको हो। त्यसैगरी हवाई इन्धनमा आन्तरिकतर्फ 5 रुपैयाँ बढेको आयल निगमका प्रवक्ता वीरेन्द्र गोहितले जानकारी दिनुभयो। मूल्य बढेसँगै अब पेट्रोल प्रति लिटर 113 रुपैयाँ पुगेको छ भने डिजेल र मट्टीतेलको मूल्य भने 95 रुपैयाँ पर्ने भएको छ। भारतीय आयल कर्पोरेसनले नयाँ मूल्य सूची पठाएपछि निगमले मूल्य समायोजन गरेको प्रवक्ता गोहितको भनाइ छ। खाना पकाउने ग्यासको पुरानै मूल्य कायम रहेको छ। मूल्य वृद्धिपछि समेत निगमलाई अझै 15 दिनको घाटा 18 करोड 62 लाख रहेको गोहितको भनाइ छ। निगमले यो घाटा पूर्ति गर्न आन्तरिकतर्फ हवाई इन्धनको मूल्य 5 रुपैयाँ बढाउँदा अन्तर्राष्ट्रियतर्फको हवाई इन्धनको मूल्य प्रति हजार लिटर $75 बढाएको गोहितले जानकारी दिनुभयो। निगमले मूल्य समायोजन गरे पनि 15 दिनमा 18 करोड 62 लाख रुपैयाँ घाटा सहनुपर्छ। मूल्य समायोजन नगर्दा 15 दिनमा 55 करोड 17 लाख घाटा थियो। मूल्य समायोजन गर्दा पनि पेट्रोलमा निगमलाई प्रति लिटर 1 रुपैयाँ 59 पैसा घाटा छ। यस्तै डिजेलमा 3 रुपैयाँ 49 पैसा र खाना पकाउने ग्यासमा प्रति सिलिन्डर 139 रुपैयाँ 39 पैसा घाटा छ। भारतको रक्सौल भन्दा नेपालमा पेट्रोलतर्फ प्रति लिटर 22 रुपैयाँ 72 पैसा र डिजेलतर्फ 24 रुपैयाँ 95 पैसा सस्तो भएकाले पछिल्लो समयमा भारततर्फ नेपालबाट इन्धनको तस्करी ठूलो परिमाणमा बढेको छ। एउटै खुट्टाले साइकल चलाएर प्रदेश नम्बर 7बाट साइकल यात्री एमराज रसाइली कर्णाली प्रदेशको रारा पुग्नु भएको छ। कैलालीको लम्कीदेखि राराको एकल साइकल यात्रा सुरु गर्नुभएका चुहा नगरपालिका 1 लम्कीका रसाइलीले एकल यात्रा सुरु गरेको 13 दिनमा कर्णाली प्रदेशको पर्यटकीय स्थल रारा पुग्नु भएको हो। उहाँले जेठ 4 गते लम्कीबाट साइकल यात्रा सुरु गर्नुभएको थियो। अपाङ्गता भएका व्यक्तिहरूले पनि केही गर्न सक्छन् भन्ने सन्देश दिनका लागि आफूले एकल साइकल यात्रा सुरु गरेको रसाइलीले बताउनुभयो। यात्राबाट सबैको ध्यान आकर्षित भए अपाङ्गता भएकाले पनि केही गर्न सक्छन् भन्ने भावना जागोस् भन्ने उद्देश्यले प्रधानमन्त्री केपी शर्मा ओलीले राराबाट भर्ना अभियान सुरु गर्ने क्रममा एकजना अपाङ्गता भएका बालकलाई अपाङ्ग मैत्री विद्यालयको अभावमा भर्ना गर्न नसकेको समाचार पढेपछि रारा जाने सुर जागेको उहाँको भनाइ छ। रारा पुगेर प्रधानमन्त्रीले भर्ना गर्न नसकेका बालक पुण्य बहादुर कुलालाई भेट्ने र विद्यालय भर्नाका लागि पहल गर्ने योजना रहेको पनि रसाइलीले बताउनुभयो। 4 वर्षको उमेरमा आफ्नो दायाँ खुट्टा गुमाउनु भएका 40 वर्षीय रसाइलीले विगत 21 वर्षदेखि साइकल यात्रा गर्दै आउनु भएको छ। अहिलेसम्म नेपालका 38 जिल्लाको साइकलबाटै भ्रमण गरेको र एक दिनमा 200 किलोमिटरसम्मको यात्रा गरेको उहाँले बताउनुभयो। रसाइलीले 2059मा महाकालीदेखि मेचीसम्मको साइकल यात्रा समेत गर्नुभएको थियो। आजलाई सुनगाभा खबर यति नै। जानुअघि प्रमुख खबरहरू पुनः एकपटक। कर्णाली प्रदेश मुख्यमन्त्री महेन्द्र बहादुर शाही गैर जिम्मेवार भएको सांसदको आरोप। प्रदेशको सार्वजनिक लिखत प्रमाणीकरण विधेयक 2075 सर्वसम्मत पारित। कर्णाली प्रदेशका मुख्यमन्त्री र मन्त्रीले शनिबार पनि काम गर्ने। विभिन्न 4 विधेयकमा मस्यौदा तर्जुमाका लागि भौतिक पूर्वाधार मन्त्रालयलाई सैद्धान्तिक सहमति प्रदान गर्ने। नेपाल कम्युनिस्ट पार्टी समायोजनका लागि 4 सदस्यीय कार्यदल गठन। पार्टीको हित विपरीत कोही कसैले काम नगर्ने नेता जीसीको भनाई।
नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्य फेरि बढायो। भारतीय आयल कर्पोरेसनले नयाँ मूल्य सूची पठाएपछि मूल्य समायोजन गरेको प्रवक्ता गोइतको भनाई। एउटै खुट्टाले साईकल चलाएर एमलाल रसाईली रारा पुग्न सफल। एक दिनमा 200 किलोमिटरसम्मको यात्रा गरेको रसाईलीको भनाई। हवस् त अहिलेका लागि सुनगाभा खबर सकिएको छ। यदि तपाईहरूसँग पनि कुनै सूचना अथवा घटनासँग सम्बन्धित खबरहरू भएमा हामीलाई खबर गर्न सक्नुहुनेछ। खबरका लागि सुनगाभा टेलिभिजन, वीरेन्द्रनगर 6 सुर्खेत। सम्पर्क टेलिफोन नम्बर 083525400। इमेलका लागि khabarsungaba@gmail.com र सुनगाभा टेलिभिजन फेसबुक पेजमा पनि फलोअप गर्न सक्नुहुन्छ। हामीलाई सुनगाभा टेलिभिजन टाइप गरी युट्युबमा पनि हेर्न सक्नुहुनेछ। अहिलेका लागि सुनगाभा खबरबाट सम्पूर्ण युनिटसहित म निरूपणी बिदा हुन्छु। हवस् त नमस्ते। सुनगाभा टेलिभिजन हेर्दै गर्नुहोला।